पार्लियामेन्टेरियन्सहरू सबै ताली बजाउने ढ्यापढ्यापे बाहेक उता केही पनि भएको छैन। They are not parliamentarian, they are not law maker, they are simply ढ्यापढ्यापे, that's it. Ugly ढ्यापढ्यापेज, कुरूप ढ्यापढ्यापेहरू बसिरहेको छ कि त्यहाँ तपाईँको हाम्रो प्रतिनिधि भएर। Very unfortunate for this country in this state of time. अहिलेको जुन समयमा हामी यो मुलुकमा विश्व राजनीतिमा उभिएको छ, यो सबभन्दा कमजोर अवस्थामा छ मुलुक अहिले सम्प्रभु सत्ताको प्रयोगको हिसाबले। मिलिट्रीको मलाई के थाहा छ, I don't know what the military is doing, I don't know exact. भन्दा त जय जय काली जय जय गोरख भनेर त्रिशूल डमरू र षट्कोण भएको सिम्बल बोक्छ मिलिट्रीले। आज यो मिसनरीले स्थापित गरेको सरकारको सी ग्रेडको तपाईँको मन्त्रीहरूले सलाम गरेर बसिरहेको छ। के होला अब देशमा? सरकारको 100 डेजको बारेमा समीक्षा गर्ने सवालमा यो हप्ता हामीले धेरै समीक्षाहरू सुन्यौँ। सरकारको सबैभन्दा पहिला सरकार गठन गरेपछि 100 डेजको लागि 100 टास्क, 100 दिनको लागि 100वटा लक्ष्यहरू प्रकाशन गरिएको थियो।
पहिलो वक्ता हामीसँग हुनुहुन्छ बुद्ध छिरिङ मोक्तान, राजनीतिक विश्लेषक तथा परराष्ट्र मामिला जानकार।
Thank you so much. सबै मित्रहरूलाई गुड आफ्टरनुन। सबैजना आरामै हुनुहुन्छ होला गर्मी महिनामा, होइन? पत्रकारहरूलाई धेरै दुःख पनि भइरहेछ। अब मुख्य आजको प्रमुख विषय राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन सरकार, बालेन शाह गभर्मेन्टको 100 डेजको बारेमा समीक्षा भन्ने विषय छ। त्यो विषयमा उपरोक्त पार्टीको प्रतिनिधि सभाको सदस्य मान्यज्यू यहीँ उपस्थित हुनुहुन्छ। उहाँले त्यो विषयमा यहाँहरूलाई आज पार्टीको आधिकारिक धारणा सांसदहरूको तर्फबाट, प्रतिनिधि सभाका
सर, मैले यहाँ लगाइदिएँ सर।
तर्फबाट, उहाँ सांसदको तर्फबाट उहाँले आफ्नो कुरा धेरै प्रश्न पार्नुहुनेछ। अब यो सरकारको 100 डेजको बारेमा, 100 डेजको समीक्षा गर्ने सवालमा यो हप्ता हामीले धेरै समीक्षाहरू सुन्यौँ। सरकारको सबैभन्दा पहिला सरकार गठन गरेपछि 100 डेजको लागि 100 टास्क, 100 दिनको लागि 100वटा लक्ष्यहरू प्रकाशन गरिएको थियो। अब त्योभन्दा अगाडि 100 दिनमा 100 दिन भन्ने कुरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2-4 वर्ष अगाडिदेखि नै, 2-3 वर्ष 4 वर्ष अगाडिदेखि नै उहाँ विभिन्न परिस्थितिले उहाँ जेलमा जानुभन्दा अगाडिदेखि र जेलबाट बाहिर आइसकेपछि पनि उहाँले यो 100 दिनमा हामीलाई सरकार चलाउन दिनु, हामी त्यो 100 दिनमा चमत्कार गरेर देखाउँछु भनेर उहाँले बारम्बार भनेको। त्यो 100 दिनको न्यारेसन, 100 दिनको एउटा 100 डेजको एउटा चाहिँ टाइमलाइनमा रविजीले अर्को एउटा सम्बोधन पनि गरेको छ। 100 दिनमा हामी 100जना युवाहरूलाई विदेशबाट नेपाल फर्काउँछौँ, नेपालमै रोजगारी सिर्जना गरेर नेपाल फर्काउँछौँ भन्ने उहाँको यो 100 डेज एन्ड रवि लामिछाने चाहिँ कस्तो भने एउटा सिनानिमस जस्तो भयो। 100 दिन र रवि लामिछाने भनेको चाहिँ नेपाली राजनीतिको एउटा सिनानिमस जस्तो भयो। अनफर्चुनेटली हामी सरकारमा पुग्दाखेरि 100 दिनमा यो यो गर्छु भन्ने रवि लामिछानेले सरकारको नेतृत्व गर्न पाएन। त्यो रवि लामिछानेको लागि 100 दिनको कामको सम्बन्धमा आलोचकहरूले भनेका कुरामा आफ्नो डिफेन्स गर्ने, आफूले 100 दिनमा यो गर्छु त्यो गर्छु भनेर जुन भनेको थिए त्यसको रक्षा गर्ने, प्रतिरक्षा गर्ने, आलोचकहरूले गर्ने क्रिटिसिजमलाई डिफेन्ड गर्ने एउटा एक्सक्युज चाहिँ पाए उहाँले। तर उहाँको 100 दिनको सपना, उहाँले 100 दिनमा जुन चमत्कार गर्ने सपना दुनियाँलाई बाँड्नुभयो, जनताले त्यसमा रिस्पोन्ड गरे, ओभरवेल्मिङ रिस्पोन्ड।
Almost 2/3 majority of parliament seats, overwhelming majority of parliament seats दिएर उहाँको पार्टीलाई इलेक्टेड गराए र आज पार्टी गभर्मेन्टमा छ। र 100 दिनपछि सरकारको अवस्था कहाँ पुग्यो भने, हामी बच्चामा सानसानोमा हुँदाखेरि हाम्रो बाउबाजेले गाउँमा के भन्थ्यो अरे हाम्रो बाजेहरूको पालामा भने, गाउँमा कसैले आफ्नो प्रतिद्वन्द्वी दुश्मनलाई सराप्नु पर्यो भने तेरो घरमा काङ्ग्रेस पसोस् भन्थ्यो अरे, पछि तेरो घरमा माओवादी पसोस् भन्ने भयो, अहिले तेरो घरमा बालेनको डोजर चलोस् भन्नेमा चाहिँ 100 दिनको उपलब्धि चाहिँ त्यो भयो। कोही समाजमा कसै किसिमको कस्तै किसिमको कुनै खालको चाहिँ समाजमा द्वेषको सम्बन्ध भयो भने अब सराप दिने, त्यो द्वेषमा सहभागी भएको दुईटा परिवार वा दुईटा पक्षले एउटा पक्षले अर्कोलाई तेरो नराम्रो होस्, तेरो खराब होस् भनेर भन्नु पर्दाखेरि श्राप दिने चाहिँ के भयो भने तेरो घरमा बालेनको डोजर परोस् भनेपछि 100 दिनमा बालेन शाहको हालत के भयो होला हामीले अनुमान गर्न सक्छौँ। तर त्यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको लागि एउटा गुड साइन पनि हो, गुड लक पनि हो। काङ्ग्रेस पसोस् भनेर सराप्यो, काङ्ग्रेस यो देशको ठुला शक्ति भए। माओवादी पसोस् भनेर सराप गर्ने भए, यो माओवादी ठुलो शक्ति भयो। अब बालेनको डोजर पसोस् तेरो घरमा भन्दै अब बालेन पनि ठुला शक्ति भए। अब त्यो हिसाबले त राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनलाई त्यसरी सराप्ने, सरापको लागि प्रयोग गर्ने सिम्बल बनाउँदाखेरि खुसी नै कुरा होला। तर त्यसले के देखाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानै ढर्रामा गए, यो पक्का हो। अब 100 दिनको कामको त कुनै समीक्षा छैन, मेरो तर्फबाट खासै त्यस्तो गर्न लायकको समीक्षा छैन। तर समग्र नेपालको राजनीतिको एउटा छोटो समीक्षा चाहिँ म यहाँहरूको माझमा राख्न चाहन्छु। यसमा पत्रकार मित्रहरू र हाम्रा जनता, हाम्रा दर्शक र जनता जनार्दनलाई एउटा एक सेकेन्ड, अब एक मिनटमा एउटा थोरै गम्भीर विषयमा आफ्नो ध्यान आकर्षण गराउन चाहन्छु। त्यो विषय चाहिँ के हो भने, हामीले जुन कुरालाई इतिहास भन्छ, हिस्ट्री, त्यो इतिहास कसरी निर्माण हुन्छ? मैले पनि यही पोडियमबाट पटक पटक भन्दै आएको छु कि नेपाल 2000 वर्ष लामो इतिहास भएको देश हो भनेर दाबी गर्दै आएको छु। चीनमा चिनिया शासकहरूले we are 5000 years old nation, 5000 वर्ष पुरानो राष्ट्र हो भन्ने चिनिया दाबी छ। अमेरिकाको सवालमा त्यहाँको नेटिभ्सहरूलाई हेर्ने हो भने, त्यहाँका आदिवासीहरूको हेर्ने हो भने त धेरै पुराना सभ्यता भयो। तर अमेरिका आफै the founding फादर्सहरूले अमेरिका बनाएको चाहिँ 250 वर्ष भयो। अस्ति 2-3 दिन अगाडि 250 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ अमेरिकाको फाउन्डिङ डे सेलिब्रेसन गरे। अब यो इतिहास कसरी बन्छ? हाम्रो क्लेम छ Nepal is a 2000 years old state or nation, 2000 years old history भएको एउटा राष्ट्र हो। यो हिस्ट्री कसरी निर्माण हुन्छ, नेसन कसरी निर्माण हुन्छ? किनभने अहिले हामी हिस्ट्रीको एउटा यस्तो क्रुसियल टाइममा, यति गम्भीर समयमा हामी उभिएको छौँ कि त्यो 2000 वर्षको इतिहासमा पटक पटक यो मुलुकले फरक फरक खालको स्वरूपमा यो मुलुक अगाडि बढ्यो। हामीले पूर्व टिस्टा पश्चिम काँगडासम्मको सम्प्रभु सत्ता काठमाडौँद्वारा सञ्चालन हुने कालखण्ड पनि यही इतिहासको कालखण्डमा हामीले देख्यौँ। काठमाडौँ उपत्यका जसलाई स्वनिगा भन्छ नेवारी भाषामा स्वनिगा, त्यो स्वनिगा आफै तीनटा राज्यमा विभाजित भएको, यहाँ यला खोपा अथवा काठमाडौँ, भक्तपुर र पाटन भएर विभाजित भएको पनि हामीले देख्यौँ। पूर्वतिर हामीले माझ किराँत, पल्लो किराँत क्षेत्रमा हामीले विभिन्न किसिमको रजौटाहरू देखे। लिम्बुवानमा मात्रै 10 लिम्बुवानको 10 सरदारहरू थिए, 10 राजाहरू थिए भन्ने इतिहास छ। 2224 क्षेत्र पश्चिमको गण्डक र खसान क्षेत्रमा 22 24 दुई समूहको रजौटाहरू थियो, 22 समूह र 24 समूह। दक्षिणमा थरवट क्षेत्रमा धेरै रजौटाहरू थिए। दङ्गीशरण भन्ने एउटा थरवट क्षेत्रका शासक थिए, राजा थिए, शक्तिशाली राजा। यता मिथिला किराँत, मिथिला क्षेत्रमा त्यस्तै थिए। हाम्रा तामसालिङ क्षेत्रमा हाम्रो तामाङहरूमा घ्याल्बो चुङ्गी अथवा 10-12 राजाको हाम्रो इतिहास छ। त्यसमध्येमा तेमालका राजा रिन्जेन दोर्जे, जसले मकवानपुरका राजा अन्तिम सेन राजालाई राजनीतिक शरण दिएको थियो, जुन बेला गोर्खाले मकवानपुरमाथि आक्रमण गरेको थियो। यसरी पनि फेरि हामीले यो भूमिमा विभिन्न किसिमको प्रिन्सिपालिटिज रजौटाहरू पनि निर्माण भएका देखे। त्यो रजौटाहरूलाई एकीकृत गरेर काठमाडौँ केन्द्रित अथवा एकीकृत राज्य पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म फैलिएको पनि हामीले देख्यौँ। र सुगौली सन्धि पश्चात र पछि जङ्गबहादुर राणाको पालामा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 5 जिल्ला पनि नेपालमा गाभिएपछि वर्तमान नेपालको एउटा सरहद चाहिँ आधुनिक राष्ट्र राज्यको मोडर्न नेसन स्टेटको चाहिँ टेरिटोरियल सभरेन्टी सहितको, टेरिटोरियल इन्टेग्रिटी सहितको, टेरिटोरियल बाउन्ड्री सहितको हाम्रो मोडर्न नेसन स्टेट हामीलाई प्राप्त भयो। र त्यो मोडर्न नेसन स्टेटलाई लेजिटिमेट गर्नको लागि हामीलाई युनाइटेड नेसन्सको चार्टर अन्तर्गत हामी मेम्बर अफ युनाइटेड नेसन्स अथवा युनाइटेड नेसन्सको मेम्बर स्टेटको रूपमा पनि अहिले हामी रहिरहेको छ। यो इतिहास मैले किन ल्याएको भनेदेखि अहिले हामी नेपालको एउटा यस्तो पोजिसनमा बसिरहेछौँ, यस्तो टाइमको यस्तो इतिहासको एउटा यस्तो जङ्क्चरमा हामी छौँ कि हामीले यो स्टेटको स्टेटहुड, राज्यको राज्यत्वलाई रिटेन गर्न सक्छौँ कि सक्दैनौँ, कायमै राख्न सक्छौँ कि सक्दैनौँ। किन यो म भनिरहेको छु भने अब राष्ट्रिय स्वतन्त्र पार्टी र यो पार्टीको मुख्य नेता विशेष गरेर वर्तमान गृहमन्त्री र वर्तमान प्रधानमन्त्री संदिग्ध पात्रहरू हुन्। पूर्ण रूपमा इतिहासमा उनीहरू दुईजना जतिको संदिग्ध संशययुक्त पात्र नेपाली इतिहासको राजनीतिमा सत्ताको बागडोर सम्हाल्नले यति संशयपूर्ण र संदिग्ध पात्र अहिलेसम्म खडा भएको इतिहास छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै एउटा पोलिटिकल स्क्यामबाट भएको, राजनीतिक घोटालाबाट भएको। यो कुनै एउटा नेचुरल पोलिटिकल स्ट्रगल सङ्घर्षको बीचबाट जन्मेको पार्टी होइन। यद्यपि यो पार्टीमा थरोट आन्दोलनको लागि निरन्तर सङ्घर्ष गरिरहेको एउटा थारू मान्यज्यू यहाँ हुनुहुन्छ, उहाँको आफ्नै मान्यज्यूको आफ्नै ब्याकग्राउन्ड चाहिँ थरुवट सङ्घर्ष, थरुवट आन्दोलनको एउटा सङ्घर्षको मैदानबाट खारेर आउनु भएको छ। तर जुन पार्टीमा उहाँ हुनुहुन्छ त्यो पार्टीको मिसन चाहिँ आज नेपाल, त्यो पार्टीले जुन मिसन लिएर, राजनीतिक मिसन लिएर काम गरिरहेछ, त्यो मिसन पुरा भए पनि यो मुलुक रहँदैन। यो चाहिँ सङ्कट छ। थरुवटको त कुरै छोडिदिनुहोस् होइन, नेपाल भन्ने देश रहँदैन। उहाँको प्रधानमन्त्री र उहाँको गृहमन्त्रीलाई त्यो संदिग्ध पात्र खडा गरेर त्यो हिडन मिसन, यो गोप्य एउटा तपाईँको हिडन एउटा मिसन साथ यहाँ उभ्याएको छ। बाहिर देखाउँदाखेरि चाहिँ कम्प्लिटली हिरोइजम र पपुलर पिपुल पपुलारिटीको साथ उभिएको जस्तो देखाएको छ। भित्र चाहिँ एउटा गहिरो हिडन एजेन्डा छ, यो ग्लोबल एजेन्डा, सुपर पावरको एउटा एजेन्डा छ। त्यो एजेन्डा चाहिँ अहिले बिस्तारै 100 दिनपछि त्यो एजेन्डामा काम गर्न सुरु गरेको छ।
काम हुन सुरु गरेको छ। सुशीला कार्की सरकार र बालेन्द्र सरकार दुईटैलाई, नेपालको दुईटा सरकारलाई हुँदै नभएको दलाई लामाको सरकारले बधाई दिएको छ कि दलाई लामाको निर्वासनमा भएको सरकारको कुनै हैसियत छैन यो विश्वमा। प्यालेस्टाइन पनि औपचारिक रूपमा पहिचान भएको राज्य होइन, स्टेट, नेसन स्टेट होइन, तर प्यालेस्टाइनको प्रतिनिधित्व गर्छ युएनमा अवैधानिक प्रतिनिधिको रूपमा। ताइवानको पनि अवैधानिक प्रतिनिधिको रूपमा युएनमा रिप्रेजेन्टेटिभ छ। डिप्लोमेटिक एम्बेसिजहरू पनि छ, संसारभरि डिप्लोमेटिक रिलेसन पनि छ धेरै देशहरूमा ताइवानको, प्यालेस्टाइनको। त्यस्तै अरू 20-22वटा देशहरू छ जुन देशहरूले युएनमा आफ्नो वैधताको लागि, उसले युएनमा आफ्नो वैधता प्राप्त गर्नको लागि, युएन चार्टर अनुसार वैधता प्राप्त गर्नको लागि बसिरहेको छ। तर दलाई लामाको निर्वासन सरकार त्यस्तो सरकार होइन, जुन सरकारको बधाई जेनजी मुभमेन्ट पछिको केयरटेकर गभर्मेन्टले पनि आयो र जेनजी मुभमेन्ट पछिको दुई तिहाई बलियो सरकारले पनि आयो। र अस्ति भर्खर स्वयम्भूमा दलाई लामाको तपाईँको बर्थडे चाहिँ औपचारिक सरकारको निर्णयबाट बर्थडे मनायो। र त्यही बिचमा 2 दिन अगाडि न्युयोर्कमा एउटा तिब्बतीले तपाईँको के अरे के गर्यो, आत्मदाह गर्यो र नेपालको जेनजी आन्दोलनमा टिओबीवालाहरूले तपाईँको आन्दोलन चर्कायो भन्ने त रिपोर्टै छ, यो मानवाधिकार आयोगको रिपोर्ट छ। त्यही भएर 100 दिन यो सरकारको 100 दिनको उपलब्धि गर्ने होइन, यो सरकारले यो देश कहाँ लगेर कसलाई बुझाउँछ त्यो चाहिँ कुर्ने हो कि नेपालीले अब रोक्न सक्छ कि सक्दैन थाहा छैन। त्यही भएर यो बालेन शाहले संसदलाई प्यारालाइज गरेको छ, किन संसद यो कुरो उठ्छ भनेर। He knew that this parliament will question me, so he is completely paralyzed some parliament. जुडिसियरीलाई complete आफ्नो तपाईँको दबावमा राखेर तर्साएर राखेको छ। जुडिसियरी अहिले तपाईँको थर्कमान छ। पार्लियामेन्टेरियन्सहरू सबै ताली बजाउने ढ्यापढ्यापे बाहेक त केही पनि भएको छैन। They are not parliamentarian, they are not law maker, they are simply ढ्यापढ्यापे, that's it. Ugly ढ्यापढ्यापेज, कुरूप ढ्यापढ्यापेहरू बसिरहेको छ कि त्यहाँ तपाईँको हाम्रो प्रतिनिधि भएर। Very unfortunate for this country in this state of time. अहिलेको जुन समयमा हामी यो मुलुकमा विश्व राजनीतिमा उभिएको छ, यो सबभन्दा कमजोर अवस्थामा छ मुलुक अहिले सम्प्रभु सत्ताको प्रयोगको हिसाबले। मिलिट्रीको मलाई के थाहा छ, I don't know what the military is doing, I don't know exactly. भन्दा त जय जय काली जय जय गोरख भनेर त्रिशूल डमरू र षट्कोण भएको सिम्बोल बोक्छ मिलिट्रीले। सनातन शक्तिको, सनातन सभ्यताको शक्तिको प्रतिनिधि काली गोरखनाथ र गोरखकालीको कसम खाएर बसेको मिलिट्री आज यो मिसनरीले स्थापित गरेको सरकारको सी ग्रेडको तपाईँको मन्त्रीहरूले सलाम गरेर बसिरहेको छ। के होला अब देशमा? र चर्च चाहिँ अहिले 1300 नम्बरको चर्चको सङ्ख्या बढेर 13,000 पुगिरहेको। कुन दिन यहाँ तपाईँको के अरे क्रिस्चियन आयोग बनाउनु पर्छ भनेर मानवाधिकार आयोग, विश्व मानवाधिकार युएनमा कुरा उठ्यो भने तपाईँ अचम्म मान्नु पर्दैन। यो काम गर्न आएको हो कि यो बालेन सरकार, यसको मिसन, हिडन मिसन त्यही हो। अमेरिकाको डिफेन्स स्ट्राटेजी र सेक्युरिटी स्ट्राटेजीमा स्पष्ट भनेको छ, contain and compete with China. China पोलिसीमा contain and compete, चाइनालाई घेराबन्दी गर र त्यससँग प्रतिस्पर्धा गर। खुल्ला प्रतिस्पर्धा होइन, चाइनालाई अमेरिकासँग रुल अफ गेमभित्र, ग्लोबल अर्डर, ग्लोबल संसारभरिको तपाईँको रुलभित्र, ग्लोबल रुलभित्र बसेर खुल्ला प्रतिस्पर्धा गर्ने होइन, चाइनालाई घेराबन्दी गर्ने, कन्टेन गर्ने अनि कम्पिटिसन गर्ने। भारतमा कक्रोचलाई सफल पार्ने, नेपालमा रासोपा सफल भयो, भारतमा कक्रोच पार्टी, यहाँ बालेन आए, त्यहाँ तपाईँको अभिजित समथिङ के भन्ने साथीले छ, दिपकेलाई सफल पार्ने, अनि त्यहाँको पार्लियामेन्टले पनि ढ्यापढ्यापेहरूको क्लब बनाउने, अमेरिकन डिजाइन अथवा वेस्टर्न पावरको अहिलेको सुपर पावरको design. This is very dangerous. यो चाहिँ I don't think so this will be helpful also to America.
स्वयं अमेरिका जस्तो सुपर पावरकै लागि पनि यो सही स्ट्राटेजी हो भन्ने कुरा मान्न सकिन्न। तर जियो पोलिटिक्स त अहिले त आयो नि, भयङ्कर टक्राउ गरेर आयो नि त संसारमा, भयङ्कर टक्राउ गरेर आयो नि। अब यस्तो परिस्थितिमा अब नेपालको सम्प्रभुसत्ता, नेपालको राज्यत्व, नेपालको नेसनहुड, स्टेटहुड, नेपालको गभर्मेन्टले एज अ पोलिटी, शासन व्यवस्था, पोलिटी भन्छ नि शासन व्यवस्थालाई अङ्ग्रेजीमा, त्यही पोलिटीबाट पोलिटिक्स भन्ने शब्द आयो। त्यो शासन व्यवस्था, समाज व्यवस्था, पोलिटी कसरी सर्भाइभ होला, कसरी त्यसलाई सस्टेन गर्न सक्ला, यो बडो गम्भीर कुरा छ। त्यसले गर्दाखेरि यो बेला हामीले के हेर्नुपर्ने हुन्छ भने यो 2000 वर्षको हिस्ट्रीमा, इतिहासमा यस्तो अवस्था कुन कुन समयमा आएछ, जुन बेला हामी 22 24देखि लिएर माझ किराँत, पूर्वी किराँत, माझ किराँतदेखि सबै ठाउँमा हामी विभाजित थियो। हामी आफू आफूभित्र नै प्रिन्सिपालिटिजहरू, रजौटाहरू बनेर केन्द्रीकृत शक्तिको अभावमा हामी विभाजित थियो। त्यो बेला भारतमा बेलायती, भारत जस्तो 5000 वर्ष इतिहास भएको विश्वको ठुला शक्तिहरू, त्यो बेलाको एउटा विशाल शक्तिलाई अङ्ग्रेजका शक्तिले कब्जामा लिइसकेको थियो, पूर्ण रूपमा कब्जामा गइसकेको थियो भारत। र त्यो अङ्ग्रेज शक्ति जब भारतमा छिर्यो अथवा एसियामा छिर्यो, त्यसले एसियाका राजनीतिक नक्सा पुरै बदलिदियो। अनि त्यो बेलाको दिक र काललाई समायोजित दिक र कालमा, त्यो बेलाको टाइम एन्ड स्पेसमा गोर्खाका एउटा साना रजौटाका मालिक शासक पृथ्वीनारायण शाहले एउटा एकीकृत राज्य निर्माणमा भूमिका खेले। त्यो एउटा इतिहासको एउटा चाहिँ सिग्निफिकेन्टली महत्त्वपूर्ण घटना हो। त्यो एकीकृत राज्य निर्माणमा जाँदाखेरि रजौटाहरू, अन्य नेसनालिटिजहरू, अन्य जनताहरूमाथि स्वाभाविक रूपमा सैन्य दमन गर्नु पर्यो। त्यो एउटा भोलिन्टियरली भएको युनिफिकेसन थिएन। त्यो पनि एउटा मिलिटरी कन्करेन्स अथवा सैन्य विजयबाट नै एकीकरण गरेका थिए, एक ठाउँमा ल्याएका थिए। तर राज्य एउटा युनिफाइड स्टेट त बन्यो। आज हामी त्यस्तै किसिमको टाइम एन्ड स्पेसमा, त्यस्तै किसिमको टाइम एन्ड स्पेसको जङ्क्चरमा, एउटा चाहिँ क्रुसियल जङ्क्चरमा हामी उभिएका छौँ कि अहिले ग्रेट पावर कम्पिटिसनमा महाशक्तिहरूको जुन प्रतिस्पर्धा चलिरहेको छ, के को प्रतिस्पर्धा छ? महाशक्ति, दुई महाशक्ति बिचमा, तिनवटा महाशक्तिको बिचमा अहिले प्रतिस्पर्धा चलिरहेको छ। अमेरिका, चीन र भारतको बिचमा प्रतिस्पर्धा छ। अमेरिका नम्बर 1मा छ, चाइना नम्बर 2मा छ, भारत नम्बर 5मा छ। यो बडो महत्त्वपूर्ण कुरा। नेपालको हिसाब किताब नगरौँ अहिले, कुन नम्बरमा छ हामी थाहा छैन, हैन? तर आजको विश्व शक्तिको हिसाबले हेर्ने हो भने America is number 1, still number 1, China is in number 2 and India is in number 5। By 2050, सन् 2050सम्ममा, आजभन्दा अबको 24 वर्षभित्र China will be the number 1, India will be the number 2, America will come into the number 3. America number 3 मा आउँछ। यो 24 वर्षभित्रमा सारा अध्ययन र प्रक्षेपणले के देखाएको छ भने चाइना नम्बर 1, भारत नम्बर 2 र नम्बर 3 मा अमेरिका हुन्छ। अमेरिका 2 स्टेप तल झरेर तेस्रोमा आउँछ र 2 स्टेप तल झरेर तेस्रोमा आउने कुरालाई रोक्नको लागि अमेरिकाले, डोनाल्ड ट्रम्पले अमेरिका फर्स्ट भन्ने नीति लिएको छ, अमेरिका प्रथम भन्ने नीति लिएको छ, नेसनलिस्ट नीति लिएको छ, ग्लोबलिस्ट नीति त्यागेको छ। र त्यो अमेरिका फर्स्ट नीति अन्तर्गत अमेरिकालाई नम्बर 1 पोजिसनमै राखिराख्ने, रिटेन गर्ने, त्यो पोजिसन अमेरिकाले कायमै राख्ने, चीनलाई नम्बर 2 मा कायम राख्ने र भारत अभियसली नम्बर 3 मा रहने यो 21औं शताब्दीमा। यो अवस्था भयो भने 20औं शताब्दीमा जसरी अमेरिकाले नम्बर 1 पोजिसन फुल फ्लेजेडली इन्जोय गर्यो, पूर्ण रूपमा त्यो नम्बर 1 पोजिसनको आनन्द लिए, विश्व शक्तिको महाशक्तिको नम्बर 1 पोजिसन, र 21औं शताब्दीमा पनि त्यो नम्बर 1 पोजिसन अमेरिका कायमै राख्न चाहन्छ। त्यसका लागि अमेरिकाले आफ्ना मिलिट्री पावर र इकोनोमिक पावरको आधारमा अहिले संसारभरि एकदम फोर्सफुल्ली चाहिँ बुलिङ गर्ने र पेल्ने काम गरिराखेको छ। त्योसँग एकदम टाइट रोपमा त्यो अमेरिकाको बुलिङसँग, अमेरिकाको वर्तमान अमेरिकाको जियोपोलिटिकल लेभलमा जुन किसिमको काम पोलिसी अगाडि बढाएछ, त्योसँग बच्नको लागि भारतले एकदम टाइट रोपमा आफूलाई हिँडाइराखेको छ, बडो सन्तुलन मिलाएर हिँडाइराखेको छ। चीनले त्यसलाई चाहिँ खुल्लाम खुल्ला च्यालेन्ज गरिरहेछ। यद्यपि वेस्टर्न अनुसन्धानहरूमा के भनेको छ भने प्रो अमेरिकन रिसर्चर्सहरूले, एकाडेमिकहरूले के भनेको छ भने China is not standing as the peer competitors. China चाहिँ प्रतिस्पर्धीको रूपमा हामी उभिएको देखिँदैनौँ भन्छ, तर चाइना चाहिँ अहिले अमेरिकाको पेयर कम्पिटिटरको रूपमा आइरहेछ। तर धेरै अनुसन्धानले के पनि भनेको छ भने चाइना नम्बर 1 हुनेबाट रोक्न सक्ने ताकत अब हामीसँग अमेरिकासँग छैन। तर अनफर्चुनेटली अमेरिकाको लागि दुःखदायी कुरा के छ भने अमेरिकाले भारतलाई नम्बर 2 हुनबाट पनि रोक्न सक्दैन यो 24 वर्षमा। भनेपछि बाई डिफल्ट अमेरिका त तेस्रो नम्बरमा पुग्छ। पपुलेसनको हिसाबले अहिले अमेरिका के अरे भारत नम्बर 1 हो, चाइना सेकेन्ड हो, दोस्रो हो। यो किसिमको पोलिटिक्स, जियो पोलिटिक्स संसारमा अहिले चलिरहेछ र त्यसमा त्यो अवस्थामा यो ग्रेट पावर कम्पिटिसन, विश्व शक्तिहरूको बिचको यो ग्रेट पावर कम्पिटिसन चाहिँ ग्रेट पावर वारमा बदल्यो भने, महाशक्ति प्रतिस्पर्धा चाहिँ महाशक्तिहरूको युद्धमा बदल्यो भने नेपाल चाहिँ बडो गाह्रो छ, नेपालको अस्तित्व बचाउनलाई गाह्रो छ। अहिले प्रतिस्पर्धाको समयमा त यहाँ यस्तो हालत पुऱ्याइसक्यो, जेनजीको नाममा 2-4 घन्टामा यहाँ तपाईँको सत्ता सबै उलट पलट गरेर सबै हाम्रो सारा राजनीतिक संरचनालाई तपाईँको भग्नावशेष बनाइदियो, रबल बनाइदियो, तपाईँको भग्नावशेषको अवस्थामा ल्याए र त्यो भग्नावशेषबाट एउटा लुसिफर उठाइदियो बालेन्द्र शाह भनेर। यो अवस्था छ अहिले हाम्रो कम्पिटिसनकै लेभलमा जाँदाखेरि, प्रतिस्पर्धाकै टाइममा। यो कम्पिटिसन चाहिँ if it turns into great power war, what will happen? Thucydides ट्र्यापमा गयो भने के हुन्छ? चाइना र अमेरिकाको बिचको प्रतिस्पर्धा चाहिँ थुसिडिडिज ट्र्यापमा पऱ्यो भने के हुन्छ? अस्ति सी जिनपिङले, डोनाल्ड ट्रम्पले त भने है बेजिङमा, जे जस्तो भयो भने हाम्रो यो हामी दुईजनाको कम्पिटिसनलाई म्यानेज गर्नुपर्छ, हामी दुईजनाले नै म्यानेज गर्नुपर्छ। अब गडले आएर म्यानेज गर्ने कुरा भएन, अरूले सक्दैन। अरूले हामीलाई के आदेश दिने? चाइना र अमेरिकालाई अरूले के आदेश दिने? अरू देशले संयुक्त राष्ट्रले भनेको कुरो मान्दैन, ग्लोबल संसारको नियम अमेरिकाले मान्दैन। भनेपछि त हामी दुईजनाले नै विवेकपूर्ण पुऱ्याएर हामीले नै यो अहिलेको हाम्रो दुईटाको कम्पिटिसनलाई म्यानेज गरेर यो थुसिडिडिज ट्र्यापमा हामी पर्नु हुँदैन भनेर सी जिनपिङले डोनाल्ड ट्रम्पलाई भने। त्यो त छ। यो सबै सिनारीको बिचमा अब हामीले बालेन शाहको 100 दिनको मूल्याङ्कन गर्दाखेरि बालेन शाहको काम चाहिँ तपाईँको कस्तो भने तपाईँको त्यो रोमान्टिसिजममा डुब्यो। अब नपाउनेले के पायो, बोक्रै सहित चपायो भने नेपाली उखान छ नि। बालेन्द्र शाहको टिमको मान्छेहरूले सरकारमा पुग्ने भनेको त्यो कुनै दिनको सपना पनि थिएन, किन उनीहरूले राजनीतिमा एक रुपियाँ योगदान पनि गरेको छैन। हाम्रो मान्यज्यूहरू 30 वर्षदेखि थरोटको लागि लडेको लडेको छ, तर अहिले मन्त्रीमण्डलमा बसेकाहरू त्यो राजनीतिको लागि एक दिन पनि तपाईँको योगदान नगरेकोहरू नपाउनेले के पायो, बोक्रैसहित चपायो भन्ने अवस्था छ। यो 100 दिनको मूल्याङ्कन मेरो चाहिँ यही हो। ल धन्यवाद। नेपाली काङ्ग्रेस र एमाले हो र त्यो उनीहरूले जे ब्लन्डर गर्यो, जो एउटा जियोपोलिटिकली मिसएडभेन्चर गर्यो, त्यसको प्रतिक्रियामा जुन अहिले बालेन्द्र शाहको गभर्मेन्ट अर्को तर्फबाट झन् ऱ्याडिकल्ली प्रोक्सी गभर्मेन्ट भएर आयो र स्टेटलाई भेसल स्टेट बनाए र त्यो स्टेटमा अन्तर्राष्ट्रिय वित्तीय एजेन्सिजहरूको, इन्टरनेसनल भेन्चर क्यापिटलिस्टहरूको वित्तीय पुँजीवादको र अझ अर्को शब्दमा भन्यो भने न्यू लिबरल, न्यू कोलोनियालिटी, नव उपनिवेश, जसमा वित्तीय प्राकृतिक स्रोतमाथिको कब्जालाई अहिले यो विशेष गरी रेयर अर्थ, युरेनियम जस्ता नेचुरल रिसोर्सेसहरूको माथिको क्याप्चर, त्यसलाई कब्जा गर्ने कुरा, त्यसको लागि मिलिट्री पावरलाई सिधा सिधा कन्फ्रन्टेसनमा बुलिङ गर्ने, पावरलाई लगेर सिधै मिलिट्री पावरलाई बुलिङ गर्ने काममा अब नेपालको माउन्टेन टेरेन, मुख्य गरी टिबेटन प्लेट्यूसँग जोडिएको टेरिटोरीमा भएका नेचुरल रिसोर्सेस, रेयर अर्थ लगायतका, युरेनियम लगायतका प्राकृतिक स्रोतहरूको उत्खनन गर्ने र त्यसलाई विशेष गरेर युरोपियन र अमेरिकन बहुराष्ट्रिय निजी कम्पनी र डोनाल्ड ट्रम्पको आफ्नो छोरा र आफ्नो ज्वाइँ र आफ्नो हिजोको उसको चाहिँ रियल इस्टेटका सेयर होल्डर र अहिलेको पाकिस्तानको आर्मी चिफको छोरा पनि त्यो कम्पनीको, प्राइभेट कम्पनीको चाहिँ तपाईँको सेयर होल्डर भएको छ। र त्यो कम्पनीले यो डोनाल्ड ट्रम्पको शासनको एक वर्षमा $200 billion, $2 billion सम्पत्ति नाफा आर्जन गरेको छ। त्यो कम्पनीलाई यो तपाईँको हिमालयको रेन्ज, यो टिबेटन प्लेट्यू भन्छन् हामी जियोग्राफिकली, त्यो प्लेट्यूमा चाहिँ उत्खनन गर्ने कामको तयारीको लागि यहाँ एडिबी र इन्टरनेसनल एजेन्सिजहरू, फन्डिङ एजेन्सिजहरूलाई ल्याउने र त्योभन्दा अगाडि एनजिओजहरूले तपाईँको त्यहाँ सामाजिक परिचालकको रूपमा जाने। मैले सुनेको छ काठमाडौँको केही तपाईँको सोसियोलोजिस्टहरूलाई एउटा ग्रुप बनाएर मुस्ताङमा पठाइसक्यो अरे त्यहाँको सोसल साइकोलोजी र सोसल सेटिङ अध्ययन गर्नको लागि। यो सबै गरेर नेपाललाई तपाईँको अर्को एउटा तपाईँको सङ्कट, अस्तित्वको क्राइसिसमा लाने खेलभित्र यो एडिबीको ऋण सबै पर्छ। अब स्वर्णिम वागले आफूले मात्रै जान्ने भन्नुहुन्छ, हामी पनि अब हेर्नुहोस्, अब ब्रह्माण्ड थोरै हेरेरै बसेको मान्छे हो होइन, गर्न त उहाँहरूले जस्तो सिंहदरबार जलाउन हामीले सकेन होइन, उहाँहरूले जस्तो गरेर सत्तामा पुग्ने इच्छा पनि छैन हाम्रो होइन। देश ध्वस्त पारेर देशलाई रबल वा तपाईँको एउटा के अरे एउटा टोटल रबलमा राखेर त्यसमाथि सिंहदरबारको कुर्सी बनाएर सिंहदरबारको कुर्सीमाथि बसेर म संसारका सम्राटहरूमध्येमा सबैभन्दा बलियो सम्राट जस्तो एक्टिङ गरेर, come on, stop this crap, this is not gonna help our country, you know, this is not joke. यो त यस्तो जोक यस्तो अब अनि यो देशमा त गगन थापा भन्ने एउटा पात्र छ फेरि अर्को, कमान, ऊ सेकेन्ड लाइनमा बसिरहेको छ कि अहिले। थ्याङ्कफुल्ली उहाँहरूको पार्टी बिचरा सानो छ, केही पनि गर्न सक्नुहुन्न अहिले, गर्न सकिराख्नु भएको छैन, तर उहाँहरूले भोइसको हिसाबले त स्ट्रङली अपोज गरिरहनु भएको छ नि। अनि त्यो नेपाली काङ्ग्रेस भन्ने पार्टी, त्यो बिचरो गगन थापा अहिले यो त वास्तवमा म त अमेरिकन एसेट त म थिएँ, प्रचण्डकै भाषामा स्टाइलले भन्यो भने ओरिजिनल एसेट त मै थिएँ होइन, तर म हुत्यारा भए, मलाई हुत्यारा जस्तो देखेपछि अमेरिकनले आफ्नो एसेट, प्राइमरी एसेटमा चाहिँ अहिले बालेन्द्र शाह र दोस्रोमा तपाईँको सुदन गुरुङ ल्याए। राष्ट्रिय स्वतन्त्र पार्टीका जुन सभापति भन्ने छ नि, उहाँले भन्नुभएको सही कुरो, 51 सदस्यको, 51वटा केन्द्रीय सदस्य गोजीमा बोकेर बसे तापनि ऊ आज बालेन र सुदनको साधारण कार्यकर्ता हो, सभापतिको पदमा बसेको निरीह साधारण कार्यकर्ता हो। उनको त बालेन शाह र सुदन गुरुङलाई विरोध गर्ने हैसियत अघिको मान्य जतिले पनि गर्न सक्दैन, ऊ त्यति क्याप्टिभेट छ उनी।
अनि पावर गेम हेर्नु पऱ्यो नि, बाँकी गफ त छँदैछ नि हौ साथी हो, सुकुम्बासीको मुद्दा छ, यो देश सिद्धिन लागेको छ यार, होइन? यो पावर टेक्टोनिक जुन टक्राउ जुन अहिले छ होइन, इरानमा हेर्नुहोस् त अहिले के गरिरहेको छ डोनाल्ड ट्रम्पले, त्यो हो एउटा सुपर पावरले त्यो जवाब दिए त त्यो हो।
जस्तो
ग्लोबल पावर भन्ने ग्लोबलको ठेक्का लिने ठिक छ, कुनै पनि एजमा एउटा न एउटा ग्लोबल लेभलको सुपर पावर हुन्छ। हामीले यो परिकल्पना नगरौँ कि सुपर पावर बिनाको कुनै एज हुन्छ, हिस्ट्रीमा कुनै एज हुन्छ, त्यो सम्भव छैन। मल्टाइपोलर भनेर अहिले दाबी गरे तापनि there will be one single dominant hegemon in the world in any age, but that hegemon त्यो शक्तिले आफूलाई कति जवाबदेही ढङ्गले प्रस्तुत गर्नुपर्छ विश्वमा।
जस्तो नि
अनि दादागिरी चलाउने यार, अनि अमेरिकन दादागिरीलाई अथवा डोनाल्ड ट्रम्पको दादागिरीलाई सबैले तपाईँको ताली बजार यहाँ, अनि यहाँ बालेनको बेवकुफीले सबैले रोमान्टिक रूपमा सेलिब्रेट गरिदिनु पर्ने होइन। अमेरिकन दादागिरीलाई तपाईँको तर्सेर हामीले विरोधै गर्न नपाउने त हुँदैन नि। डिग्निटी मलाई त एकदम एकदम गाह्रो हुन्छ।
जस्तो
तपाईँको प्रश्न आउनुभन्दा अगाडि लास्ट सेन्टेन्स मेरो, यो जेनजी मुभमेन्ट र सोकल अहिले यो पछि हाम्रो डिग्निटी, आत्मसम्मान कहाँ छ यार? एउटा नेपाली नागरिकको जनताको डिग्निटी छ होइन? अमेरिकाको एउटा एजेन्सीको एउटा साधारण कर्मचारीले भन्छ, उनीहरूले भन्ने हुन्छ, अमेरिकनले कसरी बोल्छ मलाई अमेरिकन ल्याङ्ग्वेज थाहा छ कि होइन, बालेनजीको जस्तै थाहा छ। हाम्रो डिग्निटी कहाँ छ? यो पल्ट इतिहासमा पहिलोचोटि हाम्रो आत्मसम्मानमा प्रहार भएको नि त। You are nothing, we can scrap your country within 2 hours भनेर भने नि त। 2 घन्टामा भित्र तिम्रो देश हामी स्क्रैप बनाइदिन सक्छौँ भन्दाखेरि न यहाँ नेपाल आर्मी निरीह भए। Forget about Nepal army, हाम्रा दुईटा ठुलो महान छिमेकी उसकै नाक अगाडि भारतको नरेन्द्र मोदीको 2014मा उसको तपाईँको संसद उसले के अरे उसले चाहिँ आफ्नो चाहिँ पहिलोचोटि इनागुरेसन गर्दाखेरि उसले शपथ खाँदाखेरि के भनेको थियो? नेबरहुड फर्स्ट पोजिसन भनेको थियो। आज नेबरहुडमा भारत कहाँ छ? छ छिमेकीमा भारत देख्नुहुन्छ तपाईँ? बङ्गलादेशमा भारत थियो र छ अहिले, नेपालमा भारतको उपस्थिति छ। र भारत अहिले यो काठमाडौँमा सफल भएको यो जेनजी मुभमेन्ट र त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सफल, जुन पोलिटिकल एउटा भ्रमको हिसाबले भयो नि सफल भयो नि, त्यो कुरा स्पेल आउट भएर भारतमा प्रवेश होला भनेर थरथर काम्नु परिरहेको छ। र भारतलाई थर्काउनलाई सुदन गुरुङ तपाईँको बोर्डरमा कुदिरहेको छ कि अब यदि I can even intervene this much भनेर म यतिसम्म पनि हस्तक्षेप गर्न सक्छु भनेर सुदन गुरुङले कसको एजेन्सी भएर सुदन गुरुङ त्यो गरिरहेको छ। हाम्रो जियो पोलिटिक्सको रिलेसन, हाम्रो छिमेकीहरूको रिलेसनमा यसरी उसले कसरी यो फल प्ले गरिरहेछ। यो बडो गम्भीर अवस्था छ कि देशमा।
तपाईँले भने जस्तो जुन स्क्रिप्टेड गभर्मेन्ट यहाँ अहिले खडा गरिएको छ पश्चिमाको, त्यसको ओपोजिसनमा स्टार्टिङदेखि चाइना त ओपोजिसनमा छँदै छँदै, तर त्यसको ओपोजिसनमा अर्को शक्ति, किनकि यहाँ नेपालमा गभर्मेन्ट के अरे सरकार चेन्ज हुनका लागि काहीँ न काहीँ जियो पोलिटिक्सले भूमिका खेलेको नै हुन्छ। अहिले पनि त्यसको ओपोजिसनको सरकार बनाउनका लागि योभन्दा अगाडि केही समय अगाडिको रवि लामिछानेको भारत भ्रमणलाई पनि हेरिन्छ। भारत त्यसरी लागेको छ पनि भन्नेहरू छन्, त्यो सम्भावना छ। किनकि राजनीतिक अस्थिरताको जोखिम फेरि छ कि छैन? किनकि यहाँ त एउटा नारा छ 5 वर्ष ढुक्क हो, कतिपयले त 15-20 वर्ष पनि भन्छन्।
अब त्यो चाहिँ यस्तो छ, अब त्यो रविले भारतसँग अहिले भारतसँग त्यो क्षमता छैन, अथवा भारतको त्यो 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 एउटा सानो ट्याक्टिकल प्ले
भारतले त्यो क्षमता राख्छ कि राख्दैन? प्ले त गरेको हो नि।
होइन, भारतको प्रारम्भिक उसले गरेको एउटा तपाईँको लिटमस टेस्ट भन्छ कि अङ्ग्रेजीमा होइन, यसो के हुँदो रहेछ भनेर टेस्ट गरेको कुरा, त्यसलाई यो प्रो अमेरिकन पावर बालेन र रविले के बालेन र तपाईँको सुदन गुरुङले कुनै वास्तै गरेका छैन। जुन तपाईँको राष्ट्रपति बुद्ध प्रो अमेरिकन र प्रो इन्डियन जुन प्रो भारतीय पावर जुन छ त्यसमा भारतमाथि नै अमेरिकाले यति ठुलो दबाब बढाइराखेको छ होइन, र त्यो कारणले गर्दाखेरि त्यहाँभित्रको शक्ति जुन छ त्यसले कुनै अहिले कुनै तात्विक अन्तर ल्याउने स्थिति अहिले छैन। तर त्यो सधैँ रहँदैन भन्ने चाहिँ छैन फेरि, किनभने अमेरिका भनेको कस्तो देश भने अमेरिकाको सबभन्दा बढी पपुलर तपाईँको विदेश मन्त्री हेनरी किसिन्जरको भाषामा to be a enemy of America is dangerous, to be a friend of America is fatal, होइन? अमेरिकाको मित्र दुश्मन हुनु भनेको खतरा हो, अमेरिकाको मित्र हुनु भनेको अभिशाप हो। कुनै पनि दिन अमेरिकाको मित्रता चाहिँ अभिशापमा परिवर्तन भएपछि हामिद कारजाईलाई के भयो? तपाईँको 20 वर्ष हामिद कारजाई अफगानिस्तानमा तपाईँको 3टा इलेक्सन गरायो त्यो बेला नेटो पावरले, $3 ट्रिलियन खर्च गर्यो अफगानिस्तानलाई सोकल लिबरल डेमोक्रेसी, उनीहरूको जस्तो लिबरल क्यापिटलिस्ट स्टेट बनाउनु भनेर, होइन, इस्लामिक स्टेट बन्न खतराबाट रोक्नको लागि लिबरल क्यापिटलिस्ट स्टेट बनाउनु भनेर $3 ट्रिलियन खर्च गरेर 20 वर्ष नेटो मिलिट्रीको प्रेजेन्समा तपाईँको ट्रेन गरेको अफगानिस्तानको आर्मी 20 घन्टा पनि लडेन अमेरिकाले तलब दिन छोडेपछि। अमेरिकाले आजदेखि हामी अफगान सेनालाई तलब दिन सक्दिनँ भनेर भनेको 20 घन्टामा तपाईँको तालिबानको अगाडि हात उठाइदियो। अमेरिकाले यहाँबाट ठुलो लेसन सिकेको छ। डोनाल्ड ट्रम्पले यो कुरो चाहिँ भन्छन्, उसले पनि आफ्नो अमेरिका हामी ठुलो ठुलो नेता चाहिँ बन्न खोज्नु हुँदैन उसले भन्छन्। तर उनको अहिले तर पनि अमेरिकाको एउटा समस्या के छ भने ऊ नम्बर 3मा जुन पोटेन्सियली 2050 बाई 2050 ऊ इकोनोमीको नम्बर 3मा झर्दैछ, 1 2बाट 3मा जाँदैछ, त्यो रोक्नको नै उसको पहिलो प्रयास भइरहेछ।
अरू साथीहरू कोही?
र त्यो कामको लागि धेरै नैतिक र अनैतिक सारा राष्ट्रिय अन्तर्राष्ट्रिय नियम कानुन सबै स्क्रैप गरेर ग्लोबल अर्डर ग्लोबल रुल सबैलाई स्क्रैप गरेर अमेरिका जुन ढङ्गले आएको छ त्यो अमेरिकाको लागि हितकर छैन।
लास्ट।
मैले चाहिँ यो किन भनिरहेको छु भने I'm a good friend of America, that's why I'm saying this. I'm not enemy of America, I'm not communist, so I'm not enemy of America.
जस्तो Sir जस्तो तपाईँले भन्नुभयो नि अलि अगाडि, हाम्रो जियो पोलिटिक्सले 24 वर्षपछि जसरी चाइना पहिलो, इन्डिया दोस्रो र अमेरिका तेस्रो, यो अवस्था रहँदाखेरि त्यो लेभलमा त्यो समयमा नेपाल कुन पोजिसनमा रहन्छ होला? या पहिलो देशसँग विलय हुन्छ या दोस्रो देशसँग विलय हुन्छ या त्यहीँ ऊ स्थिर रहन सक्छ त्यो अवस्था?
ओ बल्ल हाम्रो पत्रकार मित्र, हामी बल्ल देशको समस्या तपाईँले भन्नुभयो होइन, त्यो सुकुम्बासीको समस्या पनि समस्या हो, मैले होइन भनेको छ, तर आज मुख्य समस्या यो हो। त्यो सुकुम्बासीको समस्या बालेनजीले जबरजस्ती क्रिएट गरेको हो, किनभने यो समस्यामा उसलाई जुन काम दिएको छ नि त्यो काम छोप्नलाई अघि भन न हाम्रो त्यत्रो डिबेट सुकुम्बासीमा गइदियो नि त, हाम्रो डिबेटै त्यहाँ गएन भनेपछि बालेनजीले त हामीले सजिलो बनाइदियो नि त। यो बाँकी अन्य विषयमा बालेनजीलाई जति आलोचना गर्नुहोस् उसको लागि फाइदा छ त्यो आलोचना, किन त्यसले उसको कामलाई हामीले कभर गरिदिन्छ, त्यो डायलेक्ट एउटा उसको कामलाई हामीले कभर, उसको रियल वर्क जुन छ नि, जुन रियल एसाइनमेन्टको लागि ऊ यहाँ खडा गरेको छ नि, प्रक्सीको रूपमा उसलाई खडा गरेको छ नि, त्यो काम छोपिदिन्छ। अब त्यहाँनिर चाहिँ अब त्यही भएर मैले नेपालमा एउटा ऐतिहासिक रूपमा एउटा नयाँ काम गर्नुपर्ने जरुरी देखिरहेको छ।
कस्तो काम छ?
जुन सिनारी तपाईँले बताउनु भयो त्यो कुरोलाई सही ढङ्गले ह्यान्डल गर्न सक्यो भने ठ्याक्कै सिङ्गापुर तपाईँको मलेसियाले सिङ्गापुरलाई भोलिन्टरली तिमी आजदेखि स्वतन्त्र देश बन भनेर भनिदियो। लिक्वानीको जम्माजम्मी डिमान्ड के थियो भने हामी एउटा स्वशासित प्रान्त बन्न चाहन्छौँ मलेसियाको भन्ने थियो, तर स्वतन्त्र देश बन भनेर भने। त्यसको जियो पोलिटिक्स, त्यहाँको इन्टरनल डाइनामिक्स अहिले भन्न जरुरी छैन। तर त्यही स्वतन्त्रता घोषणा गरेको सभामा ली क्वान you रुइराखेको थियो कि मागेको भन्दा बढी दियो। किन दियो? त्यसको पछाडि ठुलो कारण छ। किन मागेको भन्दा बढी दियो मलेसियाले, त्यसको पछाडि ठुलो कारण छ, त्यो कुनै दिन छलफल गरौँला। तर त्यसपछि सिङ्गापुर भन्ने जुन सिटी स्टेट जुन छ, सहर राज्य त्यहाँ निर्माण भइरहेको थियो, त्यो सिटी स्टेटमाथि तपाईँको ब्रिटिसको कन्टिन्यू ब्रिटिसको कोलोनी भएको देश हो त्यो। पहिला त्यो ब्रिटिसको आफ्नो हार्बर हो, त्यो बन्दरगाह हो, त्यहाँ ब्रिटिस सेनाहरू वा बहुराष्ट्रिय सेनाहरू जुन विश्वयुद्धको बेलामा त्यहाँ आएर बस्ने ठाउँ हो। त्यो ठाउँको सम्प्रभु सत्ता कसरी स्थापित गर्ने? यता चीनमा क्रान्ति भइराखेको थियो, भर्खर चीनमा जनवादी क्रान्ति भएको थियो, अमेरिका भर्खर बेलायतको डाउनफल भएर अमेरिका संसारको सुपर पावर भइराखेको थियो, अमेरिका भर्खर आफू बेलायतको ठाउँमा नम्बर 1 शक्ति भइराखेको थियो।
त्यो बेला अमेरिकाको आफ्नै महत्त्वाकांक्षा थियो विश्वमा, उसले विश्वको नियम आफूले लेखिरहेको थियो, आफ्नो आफ्नो हेजिमोनीभित्र सारा संसारलाई ल्याउन चाहन्थे। यता चाइना भर्खर क्रान्ति, जनवादी क्रान्ति सम्पन्न भएको, त्यो क्रान्ति विस्तार गर्न चाहन्थ्यो तपाईँको, त्यो समाजवादी क्रान्ति वा जनवादी क्रान्ति विस्तार गर्न। त्यस्तो शक्तिको प्रतिस्पर्धाको बेलामा ली क्वान युले यति राम्रोसँग नेतृत्व गर्यो कि राज्य स्थापना भएको 10 वर्षभित्रमा तपाईँको ग्लोबल स्ट्यान्डर्डमा आफ्नो मुलुकलाई पुर्यायो। हो, त्यस्तो नेता नेपालमा चाहियो। यहाँ पनि बालेनजीलाई पनि ली क्वान युसँग तुलना गरेको देखाएको छु मैले। तर ली क्वान यू आफै लयर थिए, बालेन जस्तो ऱ्यापर होइन, उनी लयर थिए, हार्वर्डमै पढेको थिए उनी, होइन? र उनी अक्सफोर्ड पढेका थिए। अनि उनको एउटा क्यापासिटी के थियो भने उनी पोलिटिकल्ली हाइली इन्टेलिजेन्ट इन्टेलेक्चुअल मान्छे थियो। तत्कालीन समयमा एउटा सिङ्गापुरको सानो राज्यको नागरिक भए तापनि राजनीतिक ज्ञानमा उनी विश्वस्तरका क्यापासिटी बोक्थ्यो। जसरी अहिले भारतको जयशङ्करको एउटा क्यापासिटी छ नि, त्यस्तो चाहिँ ली क्वान युको थियो। त्यस्तो मानिसले देश सम्हाल्दाखेरि ठिक ठाउँमा देश गए। तर हाम्रो यहाँ चाहिँ तपाईँको प्रोक्सीलाई ल्याएर स्थापित गरिदिएको छ। किनभने यो बालेन शाह जस्तो मान्छेले किन ल्याएर स्थापित गर्यो भनेदेखि त राजनीतिक रूपमा लिटरेट मान्छेले ल्याएर स्थापित गर्यो भने उसले कुरा मान्दैन नि त, उसले त आफ्नो तर्क राख्छ नि त। यसले त कुनै तर्क राख्दैन, यसले त जे लेखेर दियो, जे निर्देशन हो त्यही मात्रै गर्छ। यस्ता किसिमको पात्र, जस्तै जेलेन्स्की पनि त्यस्तै किसिमको पात्र हो नि त, होइन? जेलेन्स्की पनि त्यस्तै किसिमको पात्र थियो, उनका पनि पोलिटिकल नलेज थिएन। भने यस्ता इतिहासको यस्ता यो कोल, यो तपाईँको ग्रेट पावर, यो फल लाइन र यो पावरको जुन फल लाइन क्राइसिस र यो तपाईँको फ्रन्टियर लाइन क्राइसिसको बेलामा यो यस्तो बेलामा यस्ता पात्रहरूद्वारा देश शासित भयो भने त्यो देशको अस्तित्व चाहिँ धेरै खतरा हुन्छ। तपाईँले भनेको ठाउँमा अघिको प्रश्नकोमा यदि यो, त्यही भएर मैले त बारम्बार भनेको छु कि रवि लामिछाने, बालेन्द्र शाह, सुदन गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति सक्दो प्रतिबन्ध लाउनुपर्छ यो देशमा, अन्यथा त्यो यो तपाईँले भनेको जुन अब सिनारियोमा यो देशको अस्तित्व समाप्त हुने खतरा बनिरहेछ। धन्यवाद, धन्यवाद।
धन्यवाद। धन्यवाद।